नमस्कार सबैजनालाई। यस पहिलो श्रृङ्खलामा सिनेमा लेखनका चुनौती र विषयमा आफ्नै कुरा भन्ने प्रस्तुतिको दोस्रो भागमा र आज चाहिँ म सुपर फ्लप फिल्म, फ्लप फिल्म लेख्ने सुपर हिट तरिका चाहिँ म भन्न जाँदैछु। तपाईँले लेखेको अथवा बनाएको फिल्म फ्लप बनाउनु छ भने चाहिँ तपाईँले यो तरिका अपनाउनुहोस्, मिस्टेक जाँदैन, तपाईँको फिल्म फ्लप हुन्छ नै, त्यसमा ढुक्क हुनुहोस्। पहिलो तरिका भनेको चाहिँ पब्लिकलाई के चाहिन्छ, ट्रेन्ड के चलिरहेछ। फिल्म हेर्नेको चाहिँ मान्छेले टाइम पास इन्टरटेन गर्नलाई जाने हो, त्यही भएर चाहिँ यसमा चाहिँ अब अहिले यही चलेको छ ट्रेन्ड, त्यही भएर यो दुईवटा गीत राखौँ, यहाँ अर्को तिनवटा फाइट राखौँ, कसलाई यो चाहिँ यही नै चलिरहेछ सब, यही नै थोपर्दिउँ स्टोरीमा। पहिलो तरिका यसरी गर्नुहोस्, फिल्म 100% फ्लप हुन्छ, त्यसमा ढुक्क हुनुहोस्। र दोस्रो सुपरहिट तरिका फिल्म फ्लप लेख्न र बनाउन चाहिँ म चाहिँ एकदमै मिनिङफुल सिनेमा बनाउँछु। म चाहिँ एकदमै प्रफाउन्ड, एकदम गहन विषयमा चाहिँ मैले चाहिँ फिल्म लेख्छु अथवा बनाउँछु। म चाहिँ केही युनिभर्सल मेसेज दिन चाहन्छु। यसरी पनि बनाउनुहोस्। यो पनि दोस्रो स्योर सर्ट तरिका हो तपाईँको सुपर फ्लप फिल्म लेख्न र बनाउनको लागि। किनभने यो दुइटै तरिकामा चाहिँ तपाईँले चाहिँ आफ्नो I level, आफ्नो दृष्टिअनुसार फिल्म बनाइरहनु भएको छ र तपाईँले चाहिँ करेक्ट I लेभलको फिल्म बनाइरहनु भएको छैन भनेपछि त्यो अभियसली तपाईँले पहिलो तरिकाले बनाएको फिल्म त अभियसली तपाईँको चाहिँ पब्लिकले नै स्वीकार्दैन, उनीहरूले इन्जोय गर्न सक्दैन भने दोस्रो तरिकाले बनाएको फिल्म चाहिँ त्यही तपाईँको चाहिँ सिनेमा साहित्यको पिएचडी गरे कपाल खुइल्याहरूले मात्र बुझ्छन्, तर आम पब्लिकले चाहिँ त्यसलाई, आम पब्लिकलाई चाहिँ त्यो बोरिङ लाग्छ। तपाईँले यसरी दुईवटा दृष्टिकोण, दुईवटा एक्सट्रिमबाट फिल्म बनाउनु भयो भने चाहिँ तपाईँले आफ्नो दृष्टिकोणबाट बनाइरहनु भएको छ, त्यो नर्मल लेमेन कमन मान्छेको आई लेभलबाट बनाइरहनु भएको छैन। र धेरै फिल्म मेकरहरूको चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ उनीहरूले चाहिँ पहिलो दृष्टिकोण माने कि तपाईँको चाहिँ यही चलेको छ, पब्लिकलाई यस्तै चाहिन्छ, त्यही भएर यो गाना यहाँ राखौँ, स्टोरी यहाँ राखौँ, त्यसपछि अर्को चलेको फिल्मको सिन पनि यहाँ दोहोऱ्याउँ, दोस्रो एक्सट्रिम, त्यसपछि त्यो फ्लप हुन्छ। त्यसपछि अर्को एक्सट्रिम भनेको चाहिँ अनि त्यसपछि होइन, त्यहाँ पनि चलेन, अब चाहिँ म एकदम प्रफाउन्ड विषयमा चाहिँ एकदमै बौद्धिक सिनेमा बनाउँछु भनेर अर्को एक्सट्रिममा लाउँदाखेरि फेरि सिनेमा कस्तो भइदिन्छ, बोरिङ भइदिन्छ। तपाईँको चाहिँ आम पब्लिकले त्यसलाई चाहिँ रिलेट गर्न सक्दैन। र यो चाहिँ दुईवटा सूत्र अपनाउनुहोस्। तपाईँको यो चाहिँ फ्लप फिल्म लेख्ने र बनाउने चाहिँ एकदमै फुल प्रुफ सुपरहिट तरिका हो। र यही नै भन्न चाहन्छु।